हेलो स्टुडेन्ट्स, ल we are back again. आज हामीले के गर्छौँ, हामीले क्विक रिभिजन सिरिज कसको ग्राभिटेसन भन्ने च्याप्टरको स्टार्ट गरेको थियौँ। ल आज हामी के गर्छौँ, ग्राभिटेसन भन्ने च्याप्टरमा एउटा इम्पोर्टेन्ट हाम्रो के छ नि, इम्पोर्टेन्ट भनेको एउटा हाम्रो तपाईँलाई यो स्केप भ्यालोसिटी भन्ने सुन्नु होला नि टर्म त हो, त्यो स्केप भ्यालोसिटी रिलेटेड क्वेसनहरू पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, बुझ्नुभयो? के हो स्केप भ्यालोसिटी? यसलाई भी भनेर पनि डिनोट गर्न सक्छौँ हामीले स्केप भ्यालोसिटी। हेर्नु, अब स्केप भ्यालोसिटी भन्ने बित्तिकै हामीलाई यहाँ कुरा के आउँछ नि, स्केप भ्यालोसिटी यसको चाहिँ अब स्केप भ्यालोसिटी कसरी निस्किन्छ भनेर it is a just के भन्छ नि, velocity with which an object is projected then it will leave the gravitational field. Gravitational field हामीलाई छोडेर यो बाहिर गइहाल्छ, त्यस्तो टाइपको भ्यालोसिटी हामी स्केप भ्यालोसिटी भनिन्छ। अब त्यसो हुनका लागि हामीलाई एउटा कमन इक्वेसन छ 1/2 m VE square, किनभने यो हाम्रो काइनेटिक इनर्जी गेन गर्छ, जब हामीले प्रोजेक्ट गर्छौँ काइनेटिक इनर्जी गेन गर्छ, यसले के गर्छ हामीलाई यो ग्राभिटेसनल फिल्डलाई छोडेर बाहिर जान्छ। मिन्स ग्राभिटेसनल पोटेन्सियल जुन हामीले जुन एउटा ठाउँदेखि अर्को ठाउँमा जानेलाई हामी ग्राभिटेसनल पोटेन्सियल डिफाइन गरेको थियौँ हामीले, हो त्यसलाई ओभरकम गरेर जान्छ। अब यो चाहिँ डेरिभेसन हेर, स्केप भ्यालोसिटी भनेको यदि तपाईँहरूलाई फर्मुला सम्झिनु भएन भने पनि के सम्झिनु कि स्केप भ्यालोसिटी भन्ने बित्तिकै मलाई के हुन्छ, एउटा काइनेटिक इनर्जीलाई र ग्राभिटेसनल पोटेन्सियललाई म के गर्छु, इक्वेट गर्छु। अब यहाँबाट तपाईँले भ्यालोसिटीको जे पनि निकाल्नुहोस्। तब यहाँबाट हामीले एउटा भिई भनेर के एउटा फर्मुला पाउन सक्छौँ यसबाट, होइन? यो फर्मुला डाइरेक्ट यो फर्मुला पनि युज गर्न सक्नुहुन्छ है, तर फर्मुला इजिनेसको लागि हामी के भन्छ 2GM by are हाम्रो हो, यो फर्मुला सिधा आयो। किनभने हाम्रो यो स्मल एम, किनभने हाम्रो यो हाम्रो के यो स्मल एम र यो स्मल एम हाम्रो काटियो, काटेर हाम्रो यो यति फर्मुला भयो दिसमा भी। अब हेर्नु, अब यसमै म के भन्न सक्छु, यसमा चाहिँ के मलाई यदि एउटा सर्टेन हाइटबाट मैले फालेँ भनेर भने, यसमा पनि मलाई हाइटको कुरा गरिदियो भने म के भन्न सक्छु यहाँ सिम्पल जिएम बाई मलाई आरको ठाउँमा मलाई के गर्नु पर्यो, अर्थको प्लस हाइट जोडिदिनु पर्यो, सक्यो। हेर्नु कन्सेप्ट के छ, जहाँ पनि हाइटको कुरा आयो भने मलाई रेडियसमा हाइट जोड्नु छ, यो कन्सेप्ट आउनु होला। फर्मुला बिर्सिनु भयो भने पनि इनिसियल फर्मुलामा खालि आरको ठाउँमा आर प्लस एच गर्नु होला, जुनमा पनि तपाईँले यदि त्यो बिर्सिनु भयो भने यो चाहिँ अप्सन छ है, तर नबिर्सेको राम्रो, किनभने फास्ट हुन्छ, त्यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ, बुझ्नुभयो हो। अब हेर्नु, यो त हामीले एउटा जेनरल फर्मुला भइहाल्यो। अब यसमै म तपाईँलाई के भन्छ एउटा कि वेन, जब मैले के गरेँ, when a body is projected, मैले बडीलाई फालेँ कहाँदेखि, from the surface of earth, from surface of, अब सर्फेस अफ अर्थबाट यदि मैले बडीलाई फालेँ भने त मलाई एच इक्वल्स टु 0 हुन्छ। अब मलाई यो फर्मुलामा मैले एचआरजी सबै राखेँ भने मैले भ्यालु त म तपाईँलाई डाइरेक्ट म फर्मुला राख्नु है, हामीसँग फर्मुला छ 2 स्मल जिआर, दिसमा हाम्रो फर्मुला हुन्छ। यसको भ्यालु राख्यो भने मलाई 11.2 किलोमिटर पर सेकेन्ड यो हाम्रो भ्यालु आउँछ। अर्थको स्केप भ्यालोसिटी हाम्रो जहिले पनि 11.2 किलोमिटर पर सेकेन्ड हुन्छ। यसले सिम्पली के भन्न सक्छ नि, यदि हामीले कुनै पनि अब्जेक्टलाई 11.2 किलोमिटर पर सेकेन्ड, एक सेकेन्डमा 11.2 किलोमिटर कुद्नु पर्यो, त्यति स्पिडदेखि मैले यदि कुनै पनि फालेँ भने यसले अर्थको ग्राभिटेसनल पुलबाट बाहिर निस्केर गइहाल्छ, त्यो नर्मली भनेर यस्तोबाट छोडेर जान्छ हो। भीको हाम्रो रुट अन्डर 2 जिआर भन्ने फर्मुला भयो, अथेन्टिक फर्मुला यो भयो। यो हामीले अर्थको सर्फेसबाट गर्दाखेरि हामी निकाल्न सक्छौँ हो, या चाहिँ कुनै पनि प्लानेटको सर्फेसदेखि हामी निकाल्न सक्छौँ, त्यसको यसको भ्यालोसिटी भन्न सकिन्छ। आरको भ्यालु र जीको भ्यालु हामीले त्यो प्लानेटको जीको भ्यालु राख्यो। अब मुनको भन्यो भने म जीको भ्यालु मुनको राख्छु, आर मुनको राख्छु, मैले यसको भ्यालु निकाल्छु। यो फर्मुला हामीले अर्थको मात्रै होइन, त्यो पनि कुन सर्फेसबाट यदि फाल्यो भने त हुन्छ है। फेरि यहाँ सर्फेसबाट, सर्फेस भन्ने बित्तिकै यो चाहिँ कुरा निकाल्नु ल, नभए यो ओभरअल हाम्रो युनिभर्सल फर्मुला त यो भइहाल्यो, हाम्रो युनिभर्सल फर्मुला, बुझ्नुभयो? यति कुरा अब के भयो हाम्रो यसकै भ्यालोसिटी रिलेटेड हो। अब हेर्नु, अब मलाई यहाँ चाहिँ यो त कुरा तपाईँले यो चाहिँ कन्डक्ट गरिहाल्नुहुन्छ। अब यहाँ चाहिँ एउटा कुरा के आउँछ नि तपाईँलाई, के आउँछ भनेर यहाँ चाहिँ अब मलाई हाइटको, यहाँ चाहिँ कुनै कुनै बेला नि हामीलाई हाइटको कुरा गरिदिन्छ। हाइटको कुरा भन्ने बित्तिकै मिन्स कस्तो कसरी भन्नाले हेर्नु, डिटरमाइन म्याक्सिमम max height है, determine max height when body is projected मलाई बडी कसरी प्रोजेक्ट गरेको छ, body is projected V less than VE। यदि मलाई एउटा बडीलाई मैले प्रोजेक्ट गरेँ त्यो पनि कतिले कि एउटा सर्टेन भेलोसिटीले, तर त्यो कुनै कारणवश त्यो भेलोसिटी मेरो भी रिच गर्न सकेन, मिन्स यसको भेलोसिटी रिच गर्न सकेन भने त्यो बडीलाई म्याक्सिमम हाइट कति गेन गर्न सक्छ ग्राभिटेसन फिल्डमा हामीलाई हो। यो हेर्नु, यो चाहिँ अलि इम्पोर्टेन्टै क्वेसन हो, किनभने तपाईँलाई कन्फ्युजन पार्नको लागि यस्तो क्वेसनहरू दिन्छ मजाले हो। त्यसको लागि हामी एउटा डाइरेक्ट फर्मुला लेख्छौँ है। यो फर्मुला तपाईँले डेरिभेसन भएको छ, मजाले छ, त्यो निकाल्न सक्नुहुन्छ। तर हामीले भी र भीको मलाई दिएको छ। यदि कुनै पनि अर्थको यसको भेलोसिटी मलाई 11.2 भनेर छ भने यो चाहिँ कन्ठस्थ गर्नु होला, 11.2 किलोमिटर पर सेकेन्ड भनेर। तपाईँलाई भीको भ्यालु दिन पनि सक्छ, दिन पनि सक्दैन हो। तर दियो भने राम्रो, दिएन भने पनि कन्ठस्थ गर्नुपर्छ तपाईँहरूलाई हो। अब यसपछि गर्दाखेरि हामीलाई के हुनु पऱ्यो, डाइरेक्ट मलाई म्याक्सिमम हाइट निकाल्नु पऱ्यो। अब म्याक्सिमम हाइट इक्वल्स टु म के लेख्न सक्छु सिधा त्यसको रेडियस भयो मसँग हो। त्यसको रेडियस हुने बित्तिकै मलाई के हुन्छ, रेडियस बाई म के गरिदिन्छु यसलाई, यसको मलाई रेडियस बाई भिई बाई भीको स्क्वायर माइनस 1, बुझ्नुभयो? H max equal to R VE by भीको square minus 1 गरेर यो हामीले यो फर्मुला कन्ठस्थ हुनु पर्यो कि कति म्याक्सिमम हाइटसम्म जान सक्छ radius of that by VE by भीको square भयो। यो भयो हाम्रो भयो। अब हेर्नु, यो हाम्रो म्याक्सिमम हाइटको भयो, स्केप भेलोसिटीको कन्सेप्ट भयो हाम्रो। यस्तै हाम्रो अब escape energy of a body पनि भन्न सकिन्छ। कुनै कुनै टाइम हामीले यो पनि टर्म युज गर्न सकिन्छ। त्यही भएर भनेको एउटा कुरा के भयो हामीलाई के भन्छ, escape energy of a body of mass. अर्को कुरा के आउन सक्छ सर्टेन हामीलाई। अब हेर्नु यहाँ चाहिँ कतै कुनै कसै कसै कुनै कुनै बेला हामीलाई यो पनि सम्झिन सक्छ कि अब यदि मलाई भेलोसिटी ग्रेटर देन भी पनि फाल्यो भने के हुन्छ, त्यो पनि बाहिर निस्किन्छ। त्यसको कन्सेप्ट त्यति हामीलाई त्यो चाहिएन। मिनिममको गऱ्यो भने कति म्याक्सिमम हाइट चाहिन्छ त्यो हामीले फर्मुला यहाँ माथि दिएको छ हामीले, this is the formula. Okay भयो। अब हेर्नु अर्को भनेको अब हामीले एउटा अब मलाई स्केप इनर्जी कति इनर्जी चाहिन्छ भनेर यसलाई स्केप इनर्जी भन्यो भने escape energy of a body mass M, यदि मलाई बडी मास मलाई एम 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 दिएको छ भने त्यसको मलाई के हुन्छ जिएम एम बाई are. यो त देखे हिसाबले तपाईँहरूले चाहिँ कि त्यही त्यो के भन्छ हामीलाई पोटेन्सियल जुन ग्राभिटी पोटेन्सियल थियो हाम्रो त्यही होला, तर त्यहाँ माइनस हुन्छ किनभने त्यो हाम्रो अलिकति ल्याउनलाई कति खर्च गर्छ त्यो हुन्छ स्केप इनर्जी। यहाँ चाहिँ स्केप इनर्जी जानलाई कति खर्च गर्छ त्यो हाम्रो भयो। त्यही भएर त्यहाँ माइनस र पोजिटिभको मात्रै फरक छ, तर हाम्रो फर्मुला त्यही हो, बुझ्नुभयो? अब यहाँ एउटा कुरा के आउँछ नि, यहाँ एउटा अर्को कुरा के आउँछ, the radius होइन। स्केप भेलोसिटीको अन्तर्गत हामीलाई एउटा कुनै कुनै बेला अहिले सोधिरहेको हुन्छ, means just to determine the rankers भनेर सोधिरहेको हुन्छ के चाहिँ कि हाम्रो the radius of black hole है, रेडियस अफ ब्ल्याक होल पनि कुनै कुनै टाइम हामीले सोधिरहेको हुन्छ कि रेडियस अफ ब्ल्याक होल के हो भनेर, बुझ्नुभयो? तब त्यसको रेडियस अफ ब्ल्याक होलको पनि भ्यालु हामी यहीँबाट निकाल्न सक्छौँ। त्यो भनेको 2 GM by C square हाम्रो रेडियस अफ ब्ल्याक होल हो। किनभने हामीलाई रेडियस अफ ब्ल्याक होलको कन्सेप्ट निकाल्छौँ कति बेला, जति बेला हामीलाई स्पिड अफ लाइट पनि त्यहाँबाट स्केप हुन सक्दैन, त्यो हिसाबले भने हामी सीको भ्यालु भनेको के हो मेरो भेलोसिटी अफ लाइट हो। अनि जिएमएम मास दिएको हुन्छ, भेलोसिटी हुन्छ, हामीलाई रेडियस अफ निकालिदिन्छौँ। यो हाम्रो के भयो, स्केप भेलोसिटी भने रेडियस अफ। यो अलिकति इम्पोर्टेन्टै भन्दा पनि हुन्छ, यदि कुनै टाइम सोध्छ, सोध्दैन पनि, तर सोधिरहेको हुन्छ। सोध्यो भने तपाईँले धेरै मान्छेले छोड्छ, किनभने यो चाहिँ कन्फ्युजन, रेडियस अफ होल हामी कसरी निकाल्ने भनेर, ब्ल्याक होल कसरी निकाल्ने भनेर कन्फ्युजन हुन्छ है फेरि। तर यो चाहिँ सिम्पल ग्राभिटेसन च्याप्टरमै छ हाम्रो, अलि हामीले नेग्लिजेन्स गरेर पढाएको हुँदैन, बुझ्नुभयो? त्यस्तै हाम्रो अर्को एउटा कुरा के छ नि इम्पोर्टेन्ट भनेको एउटा सेटेलाइट भन्ने कुरा पढ्नु भएको सुन्नुभयो होला हो कि हो? अब सेटेलाइटको मोसनको बारेमा क्वेसन म्याक्सिमम् टाइम एउटा क्वेसन हालिदिइरहन्छ हौ।
1 मार्कमा 2 मार्कमा सेटेलाइटको मोसन के छ कसरी। अब हेर्नु, सेटेलाइटको मोसनको बारेमा क्वेसन सोध्ने बित्तिकै तपाईँले एउटा कुरा के दिमागमा राख्नु होला, सिधा मेन र युनिभर्सल फर्मुला के हो, त्यहाँबाट हामी सबै फर्मुला डिराइभ गर्न सक्छौँ। के हो? Gravitational attraction between planet and satellite which will provide the centripetal acceleration to the satellite. हो, Centripetal which will provide the centripetal acceleration to the satellite. भनेको सिम्पली म के भन्न सक्छु, m v naught square by r, m v square by r भन्दा सेन्ट्रिपेटल फोर्स भयो हाम्रो यसको। अनि हामी के छ, GMM by r square, this is my gravitational force. अब हेर्नु, यहीँबाट मैले डिराइभ गर्न सक्छु भइभरको सबै कुराहरू। यहाँबाट मैले डिराइभ गरेँ, यहाँ आरआर काटेँ, यहाँबाट निकालेँ भने मलाई के हुन्छ, मलाई जस्तै भेलोसिटी चाहियो अर्बिटल, मलाई अर्बिटल भेलोसिटी चाहियो भी नट भने म यहाँबाट सिधा हेर्नु, यो आरआर क्यान्सल भयो, एउटा आर यहाँ बच्यो, यो भी भयो, एम यता एमएम, यो एम र एम कट्यो भने म चाहिँ सिधा के लेख्न सक्छु, GM by r root under. अब मलाई सर्टेन यदि हाइट पनि भनिदियो भने म GM by r plus h लेखिदिन्छु, कुरा भयो। अर्बिटल भेलोसिटी भन्यो भने मलाई अब त्यसको मलाई एङ्गुलर भेलोसिटी पनि सोध्न सक्छ। ओमेगा भनेको एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटीमा के भेलोसिटीको ओमेगा बाई are हामीलाई थाहा छ। ओमेगा are भने अब मलाई भी not value छ, आर हालेँ भने मलाई के भयो, जिएम बाई आरको पावर क्युब। किन आउँछ भने किनभने यो आर भित्र जाने बित्तिकै मलाई आर स्क्वायरको रूपमा रुट अन्डर भित्र जान्छ, आर स्क्वायर प्लस are भनेको आर क्युब हुन्छ, भयो सिधा कुरा। अरू केही पनि यसमा कुनै रकेट साइन्स कुनै पनि छैन हामीलाई, बुझ्नुभयो। खालि कन्फ्युजन के भन्छ नि, यो एउटा this is our the main formula. यो फर्मुला लर्न गर्नुहोस्, तपाईँले सबै कुरा जान्नुहुन्छ, सबै कुरा निकाल्न सक्नुहुन्छ मजाले, इजिली, कुनै छैन त्यसमा, बुझ्नुभयो। त्यसरी के पनि हामीले आर प्लस एच को क्युब हुन्छ, हो। This is our angular velocity. अब यहाँबाट तपाईँले के टाइम पिरियड भन्न निकाल्न टाइम पिरियड भनिदियो, time period of the satellite T निकाल्न भनिदियो भने त कुन सा ठुलो कुरा छ भन्न त। टाइम पिरियड भनेको हामीले टू बाई ओमेगा भनेर, टू पाई बाई ओमेगा भनेर हामीले थाहा छ कुरा फर्मुला हो। टू पाई बाई ओमेगा हुने बित्तिकै अब म के ओमेगाको भ्यालु छ मसँग, टू पाई मैले राखिदिएँ अनि मैले ओमेगा राखिदिएँ, आर क्युब बाई जिएम, यो आर क्युब बाई जिएम किनभने वानमा ओमेगा छ, वानमा ओमेगा भनेको उल्टो हुन्छ, सिम्पल कुरा। यसमा कुनै पनि ठुलो कुरा छ। यसलाई मैले आरको ठाउँमा आर प्लस एच गरिदिएँ भने भइगयो मलाई, हो। टाइम पिरियड पनि आइहाल्यो मलाई। मलाई इनर्जी भनिदिन्छ, पोटेन्सियल इनर्जी भनिदियो भने, हेर्नु त, पोटेन्सियल इनर्जी भन्यो भने, पोटेन्सियल इनर्जी भन्यो भने सिम्पली मलाई के भयो, जिएम एम बाई are, यो हाम्रो थाहा छ यसलाई, पोटेन्सियल इनर्जी मेरो यो भइहाल्छ। त्यसपछि हामीले काइनेटिक इनर्जी पनि कुनै छ हाम्रो, हेर्नु त, one by two m v naught square, मलाई भी नटको भ्यालु मैले माथि निकालेको छु, यसमा म हालिदिन्छु, पुट गरिदिन्छु अनि म निकालिदिन्छु GM M by two R हुन्छ भनेर मलाई थाहा छ भइगयो मलाई, अरू कुनै पनि कुरा छैन ठुलो कुरा, यो भयो। अब यसमै हेर्नु, यसमै टोटल इनर्जी भन्यो भने टोटल इनर्जी भनेको potential energy plus kinetic energy हो। यसलाई अब तपाईँले दुवैलाई जोडिदिने, एउटा माइनस भयो एउटा प्लस भयो, बाई टु are छ, लास्टमा हामीले भनेको minus GM by two R भनेर आउँछ। This हाम्रो टोटल इनर्जी भयो, अरू केही छैन यसमा लर्न गर्ने कुराहरू अरू केही पनि छैन। यति हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुराहरू भयो। यसमा एउटा तपाईँहरूले के कुरा के चाहिँ सम्झिराख्नु होला, जियो स्टेसनरी सेटेलाइट भनिन्छ नि हामीले, ठ्याक्कै अर्बिटमा हुनु पऱ्यो। जियो स्टेसनरी सेटेलाइट भी not, यसको भेलोसिटी हाम्रो 3.1 किलोमिटर पर सेकेन्ड हुन्छ भनेर लर्न गर्नु पऱ्यो एउटा भयो, अरू केही पनि छैन। हुन्छ, हेर्नु कुनै ठुलो कुरा छैन। हेर्नु खालि तपाईँले फर्मुलाको कन्सेप्ट हेर्नु, लर्न गर्न पनि ठुलो कुरा छैन, खालि फर्मुलाको कन्सेप्ट दिमागमा भयो भने नि कहाँबाट फर्मुला आएको छ, कुन चाहिँ एउटा बेसी फर्मुला लाग्ने बाँकी सबै डिराइभ गरिहाल्छ। कन्ठस्थ भयो भने झन् राम्रो। यदि तपाईँले बिर्सिनु पनि भयो भने नि अट्किनु हुँदैन, बुझ्नुभयो। ताकि क्वेसन आउँछ दिमागमा आउनु, मेन फर्मुला दिमागमा आउने बित्तिकै सर्ट भ्यालु राख्नु, निकालिदिनु सक्यो। ओके, ल त thank you. हामी यसकै दुईवटा तिनवटा चारवटा अब जतिवटा हुन्छ हामीले क्विकमा इम्पोर्टेन्ट न्युमेरिकलहरू हामी जुन पास गरेको छ नि, पहिला सोधेको छ नि, त्यो हामी प्र्याक्टिस गरिहाल्छौँ नेक्स्ट भिडियोमा, ताकि तपाईँहरूलाई यो च्याप्टर फेरि तपाईँले रिभाइज गर्नु पर्दैन। यतिले तपाईँको यो च्याप्टर कन पुग्यो तपाईँलाई, बुझ्नुभयो? सट्ट यति हेर्नुहोस्, तपाईँले च्याप्टर कभर भयो, हुन्छ। हामी त्यो नेक्स्ट भिडियोमा कभर गरिहाल्छौँ न्युमेरिकल, ताकि तपाईँको यो फर्मुलालाई एप्लाई कसरी गर्ने, कहाँ हुन्छ भनेर त्यो ठ्याक्कै दिमागमा आउँछ। ओके, हस् ल, thank you.